एकदम रमाइलो लागेको छ। पहिलोचोटि एनएसएसको तिज पार्टीमा मैले पार्टिसिपेट गर्दैछु। मलाई एकदम रमाइलो लागेको छ। मेरो बच्चाहरू, मेरो आफ्नो छरछिमेकको साथीहरू पनि लिएर आएको छु। उनीहरू एकदम इन्जोय गरिरहेका छन्। अब पनि फेरि पनि एभ्री इयर यस्तै होस् भन्ने प्रतीक्षामा छु।
मलाई एकदमै रमाइलो लागिरहेछ आज, किनभने अब नेपालको कुन कुन कुनामा बसिरहनु भएको नेपाली नारीहरूलाई जम्मा गरेर खानादेखि लिएर नाचगानदेखि लिएर एक आपसमा चिनजान गराउनेदेखि लिएर सम्पूर्ण कुराहरूमा एउटा अवसर पुर्याइदिएको छ एनएसएसले। त्यो एकदमै खुसीको कुरा हो।
एकदम राम्रो छ है, हाम्रो नेपाली दिदीबहिनी सबै भेट भयो, सबैको लिएर नाचगान भयो, रमाइलो भयो बहिनी होइन। सबै हाम्रो कस्तो नेपाल जस्तै लागिरहेको छ अहिले होइन। हामीलाई विदेशमा पनि यस्तो रमाइलो भयो होइन, दिदीबहिनी सबै जम्मा भएर नेपालको याद कति आउँथ्यो, नेपाल जस्तै भएको छ अहिले सबै भेट्दाखेरि खुसी लाग्छ बहिनी, एकदम रमाइलो भएको छ।
एकदम रमाइलो लागेको छ। विदेशमा आएर पनि तिज मनाउन पाइयो। हाम्रो पुरानो कल्चर बिर्सेन, एकदम रमाइलो लागेको छ। कहिले बिर्सिनु हुँदैन। हामी सकुन्जेल हामीले यो कार्यक्रम कहिले छोड्नु हुँदैन।
अहिले सियाटल सोसाइटीले पनि गर्यो, हामीलाई धेरै खुसी लागेको छ। यस्तै गरी बारम्बार सियाटल सोसाइटीले गरोस् यस्तो प्रोग्रामहरू, होइन? हामीहरू सधैँभरि साथ दिन तयारी छौँ।